दराजको कुनै एउटा गाउँ सम्झ्यौँ, आफ्नै ठाउँ पहाडको कुनै गाउँ, मधेसको कुनै गाउँ सम्झ्यौँ भने आजभन्दा 25, 30, 35 वर्ष अगाडि सामान्य पूर्वाधार पनि पुगेको थिएन। सानो खेतबारीमा जति उत्पादन हुन्छ त्यो उत्पादनबाट उब्जनीबाट हाम्रो आफ्नो परिवारले जीविकोपार्जन गरेको थियो। प्रजातन्त्र आयो, विकासको एउटा नयाँ लहर आयो, त्यसले एउटा त भौतिक विकास पनि गर्यो, पूर्वाधारको विकास पनि गर्यो, सामाजिक क्षेत्रमा विकास गर्यो, शिक्षा स्वास्थ्यको विकास भयो, मानव विकास पनि हामी माथि बढ्यौँ। र प्रजातन्त्रको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले विकासको आकाङ्क्षा पनि जगायौँ, भोक पनि जगायौँ। त्यो सबभन्दा महत्त्वपूर्ण कुरा थियो। त्यो 20, 25, 30 वर्ष पछाडि अहिले 2080-81 सालमा आइपुग्दै गर्दाखेरि हिजो हातमुख जोड्न पनि गाह्रो भएको परिवारले सबै कुराहरूबाट ऊ कहाँ पुगेको छ भने आज एक तह माथि उठेको छ। नेपाल संसारका ती थोरै देशहरूमध्ये पर्छ जसले गएको 20, 25, 30 वर्षमा चमत्कारी ढङ्गबाट आफ्नो देशको गरिबी घटाएको छ। हामी त्यो ठाउँमा पुगेका छौँ। अब त्यो परिवारको मान्छेले कसैले 10 पढेको छ, कसैले 11 पढेको छ, कसैले 12 पढेको छ। अब हिजो खेतले मात्र पुगेन, स्वाभाविक रूपमा आम्दानी बढाउन चाहन्छ। आम्दानी बढाउनलाई ऊ आफ्नो घर खेतबाट निस्केको छ, हामीले बाटो बनाइदिएका छौँ, हिँड्न सजिलो भएको छ, मानिस सहरी केन्द्रमा आएको छ। संसारभरि कामहरू धेरै सिर्जना हुने भनेको सिटिजहरूमा हो, सहरी केन्द्रमा आएको छ। सहरी केन्द्रमा आइपुग्दै गर्दा पहिलो कुरा उसले रोजगारी पाएको छैन। दोस्रो कुरा उसले रोजगारी पाइहाल्यो भने पनि अघि नै पनि कुरा जुन उठेको छ त्यो मिनिङफुल छैन, डिग्निफाइड छैन। अर्को चाहिँ उसले गरेको आयले उसको त्यो सहरी क्षेत्रमा गएर आफू बस्न र आफ्नो परिवार पाल्न पुगेको छैन, जसको कारणले गर्दाखेरि हाम्रो 4, 4.5 लाख हामी भन्छौँ जुन ठुलो सङ्ख्यामा हाम्रो साथीहरू प्रत्येक वर्ष बाहिर गइरहेका छन्। 5, 5.5 लाख श्रमको बजारमा आउँछन्, 50-60 हजारभन्दा बढी हामी रोजगारी सृजना गर्न, मिनिङफुल इम्प्लोइमेन्ट सृजना गर्न सकिरहेका छैनौँ। 15,000 20,000 कमाइरहेको मान्छेले अर्को 10,000 15,000 सर्भिस चार्जबाट प्राप्त गर्न सक्छ भने उसको महिनाको आम्दानी 40-45 हजार पुग्न सक्छ। उसको 40-45 हजार पुग्न सक्दै गर्दा ऊ यहाँ अडिन सक्छ। अब यो अडिने कुरा चाहिँ श्रमिकको कुरा मात्र होइन है। हाम्रो अहिले होल इकोनोमीको सबभन्दा ठुलो सेन्ट्रल प्रब्लम के देखेको छ अहिले आज नेपालमा? अहिले इकोनोमी ठिक ढङ्गले गएको छैन। इकोनोमी ठिक ढङ्गले किन गएको छैन भनेर भन्यो भने हामी यो भएन, यो भएन, यो भएन भन्छौँ। तर आजभन्दा 3 वर्ष अगाडि इकोनोमी ठिक थियो कि थिएन? आजभन्दा ठिक थियो। 3 वर्ष र अहिले बिचमा फरक के भएको छ भन्दा हामी एउटै कुरा के भन्छौँ भने कन्ज्युमरको डिमान्ड घटेको छ, माग घटेको छ। माग किन घटेको छ भने सबभन्दा बढी खपत गर्ने केटाकेटीहरू नेपाललाई तीव्र गतिमा छोडेर बाहिर जाँदैछन्। अर्थात् केटाकेटीहरू यहाँ अडिन सकेनन् भने त धन्दा त कसैको नचल्ने रहेछ। गार्मेन्ट चलाउने बनाउने मान्छेको गार्मेन्टको सामान नबिक्ने रहेछ, रेस्टुरेन्ट चलाउने मान्छेको रेस्टुरेन्ट नचल्ने रहेछ। कसैले चाहिँ म टुरिज्मको कुनै सेन्टर खोलेको छु भन्दा कोही मान्छे पर्यटक गर्न नजाने रहेछ। नेपालको हाम्रो च्यालेन्ज भनेको हाम्रो केटाकेटीलाई यहाँ अडाउने कसरी भन्ने हो।